नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। संविधान संशोधनमा सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल सक्रिय देखिनु भएको छ, तर अझै पनि संविधान संशोधनमा दलहरूबीच सहमति जुटी भने सकेको छैन। पछिल्लो पटक प्रदेश सीमाङ्कन मिलाउने क्रममा एउटा छुट्टै प्रदेश थपेर सहमति जुटाउन सकिन्छ कि भनेर छलफल अगाडि बढेको पनि देखिन्छ। के यो सम्भव छ? संविधान संशोधनका लागि प्रधानमन्त्रीले के कस्ता विकल्पहरू अगाडि सार्नु भएको छ? प्रतिपक्षी एमालेलाई सहमतिमा ल्याउन के प्रयास भइरहेको छ प्रधानमन्त्रीका तर्फबाट? कहिलेसम्म संशोधन प्रस्ताव संसदमा दर्ता होला? आज हामी यही विषयमा कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चक्रपाणी खनाल बलदेवलाई। बलदेवजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
8 प्रदेशको फेरि नयाँ प्रस्ताव ल्याउनु भएछ, नयाँ तरङ्ग आइरहेछ, के हो यो? साँच्चै आएको हो कि यत्तिकै हल्ला हो?
होइन, 8 प्रदेशको प्रस्ताव भनेर त प्रस्ताव होइन।
छलफलै गराउनु भयो नि त तीन दलको बीचमा हिजो।
अब हाम्रो पार्टीको 5 नम्बर, खास गरेर 5 नम्बर प्रदेशको भूगोल चाहिँ यता अलि बढी चल्ने देखिएपछि हाम्रो पार्टीको आन्तरिक बैठक बसेको थियो। त्यो प्रदेशको खास गरेर पोलिट ब्युरो सदस्यहरूको बीचको एउटा बैठक थियो। त्यसमा विभिन्न विकल्पहरू पनि त अरू सोच्नु पर्यो भन्ने साथीहरूको सुझाव थियो। त्यो सुझावको सन्दर्भमा चाहिँ छलफल चलेको कुरा पक्कै हो, तर फेरि त्यसलाई अब सरकारको प्रस्तावको रूपमा भनेर चाहिँ फेरि होइन।
अनि हिजो पछिको तीन दलका शीर्ष नेताहरू बीचमा पनि यो प्रस्तावले प्रवेश पाएको हो। हिजो उहाँहरू बीचमा पनि छलफल भएको हो 8 प्रदेशको बारेमा।
त्यो चाहिँ हामीलाई भन्नु भएन, तर हुनसक्छ, छलफल त के थाहा भएन त्यो कुरा, त्यो मलाई थाहा भएन।
तपाईँलाई थाहा भएन? अनि प्रधानमन्त्रीले यसलाई प्रस्तावकै रूपमा अगाडि लैजाने मोडमा हुनुहुन्छ कि यतिकै अहिलेसम्म केही पनि छैन, टुङ्गो छैन?
अब यो बारेमा 8 प्रदेश, अब प्रधानमन्त्रीको उहाँले चाहिँ त्यो ठ्याक्कै 8 प्रदेशको बारेमा नै छलफल गरौँ त भन्ने कुरा अहिले गर्नु भएको छैन मसँग वास्तवमा चाहिँ। त्यो
अब तपाईँहरूको पार्टीभित्र उठेको 8 प्रदेश पनि बनाउन सकिन्छ भनेको त्यो 8 प्रदेश चाहिँ कहाँनिर हो, कुन कुन भागलाई जोडेर बनाउन खोज्नु भएको छ?
होइन, यस्तो हो, हामीले भन्न खोजेको के हो भन्नुहुन्छ भने यसको यो प्रदेश अहिले 8 प्रदेश बनाउनेसँग मात्रै यसको साइनो होइन। पहिलो कुरा त 5 नम्बर प्रदेश नै किन चलाउने भन्नेबाट यसको बहस उठ्न सक्छ मलाई लाग्ने। किन भन्नुहुन्छ भने विगतमा चाहिँ संविधान निर्माण हुँदा पछिल्लो स्थिति चाहिँ 5 नम्बर प्रदेशमा गएर अड्क्यो अलि दिन। त्यसमा चाहिँ हाम्रो पार्टीभित्रै पनि मतान्तरहरू भए। त्यसपछि अन्तिममा गएर चाहिँ यो खालको संरचनामा सहमति भयो। त्यो भएको हुनाले माथि मगरातले विगतको जसले मगरात भनिएको थियो यो मगरात टुक्रियाइयो भनेर भनिरहेको अवस्थामा त्यसो हो भने अहिले हिजो गरेको गल्ती त्यसलाई गल्ती मान्ने हो भने मगरातलाई जोडिदिउँ भन्ने हुन सक्छ बहस एउटा।
यो तपाईँहरूले नै मगरात बनाएको हो, तपाईँहरूले नै असन्तुष्टि जनाएको हो। यो विशेष त माओवादीको खेलो मात्रै होइन, त्यहाँनिर मगरात क्षेत्र हुनुपर्छ, मगरात यति हुनुपर्छ भनेर अरूतिरबाट त्यस्तो आवाज उठेको छैन सर, सुन्नु भएको छ कहीँबाट?
होइन, बिल्कुल होइन, होइन, मैले आवाजको कुरो गरिनँ अथवा चाहिँ जे होस् अहिले राज्य पुनर्संरचनासित सम्बन्धित 7 सिमानाको बारेमा कुरा उठ्छ भने देशैभरि उठ्नु पर्यो, 5 नम्बर प्रदेश मात्रै त होइन, यो कुरा उठाइएको पनि हो।
हो हो
यदि त्यस्तो हो भने तपाईँको चाहिँ ठिक छ, अरू चाहिँ त्यसका चाहिँ स्रोत बाँडफाँड आदि चाहिँ सामर्थ्य अरूका व्याख्या हुँदै गर्लान्, तर भूगोलकै हिसाबले तपाईँले अहिले हेर्नुभयो भने कि त यो भूगोल चलाइसकेपछि अब माथिको तल ल तल हालिदिने, मधेसी मोर्चाले माग गरे अनुरूप त्यो 3 जिल्ला अथवा चाहिँ नवलपरासीदेखि नारायणीदेखि पश्चिम भन्दा पनि सकिने भयो। जब माथिको कुरा आउँछ त्यसपछि त या त तपाईँले 4मा हाल्नु पर्यो आदि काटेर त्यहाँबाट, कि त 6मा हाल्नु पर्यो, आधा आधा बाँड्नु पर्यो, ल पुरैका पुरै 6मा या 4मा भन्नु पनि तपाईँले सक्नुहुन्छ।
कि छमा हाल्नु पर्यो?
त्यसो गर्दा तपाईँको चाहिँ रुकुम आदि भनिएको छ। रुकुम तपाईँको चाहिँ नि महत रुकुमकोटदेखिको मान्छे पोखरा आउनुपर्ने मानौँ के अहिलेको यस्तो संरचनालाई हेर्दा। यता तपाईँको चाहिँ नि बागलुङको मान्छे, म्याग्दीको मान्छे सुर्खेत जानुपर्ने कि त यो त चाहिँ अलि अप्ठ्यारै हो नि विधि। त्यसो गर्दा बरु चाहिँ नि म्याग्दी बागलुङदेखि लिएर रुकुमसम्मको भूभागलाई पहिले एउटा बहस चलिया पनि हो, त्यसो गरेर 8 किन नबनाउने भन्ने एउटा बहस त हुन सक्ने भयो, तर यो प्रस्तावको रूपमा त्यसरी होइन। फेरि
ए भनेको तपाईँहरू यसमा क्लियर भएर प्रश्न भएर चाहिँ यसलाई छुट्टै 8 प्रदेश नै बनाऊ भनेर अगाडि आएको छ होइन?
त्यो चाहिँ होइन, यो चाहिँ होइन, कुरा उठेको जस्तो कुरा मात्रै उठेको।
यो कुरा मात्रै उठेको, जस्ट कुरा मात्रै उठेको होइन। अनि अर्को प्रश्न पनि उठारे बलदेवजी, तपाईँहरूले नै काठमाडौँमा बसेर सात सीमा गर्नुभयो, अनि अहिले नै तपाईँहरू फेरि काठमाडौँमै बसेर जनतालाई नसोधिकन फेरि सात सीमा गर्दै हुनुहुन्छ। अनि र अझ बढी दुखेसो त 5 नम्बरबाट आउन थालेको छ। यहाँनिर 5 नम्बरकै प्रदेशलाई यता र उति पारेर मिलाउन खोजिँदैछ सीमाङ्कन वा अन्य ठाउँहरूमा पनि फेरबदल हुँदैछ?
होइन, यो कुरा पनि मेरो कुरा भन्नुहुन्छ भने अब अहिले प्रधानमन्त्रीज्यूले कसरी सोच्नु भएको छ अन्तत त्यहीँबाट टुङ्गो लाग्ने हो। एउटा आधिकारिक प्रस्तावको रूपमा, दोस्रो कुरा यसलाई 2/3 पास नगरी यो अगाडि बढ्दैन। यी दुईटा त चाहिँ एकदम फन्डामेन्टल कुराहरू भए होइन। यो भइसकेपछि अब के हुन्छ भनेपछि बहसको लागि किन नउठाउने भन्न सकिन्छ। जस्तै तपाईँले चाहिँ नि यो सुनसरी मोरङको दक्षिण पश्चिम भूभागको बारेमा त निकै चर्को कुरा उठ्या हो नि त्यति बेला मधेसबाट पनि, र चाहिँ कमसे कम पनि कञ्चनपुर कैलाली यता थारुवानमा राखौँ, हुँदैन भने ल अन्तिम चाहिँ सहमति चाहिँ खुटिया नदी यताको भूभागलाई गरौँ भन्ने पनि त उठ्या हो। त्यो 5 नम्बर प्रदेशसँग यी प्रदेश यी विषयहरू उठे के हुन्छ त? यो पनि उठाउन सकिने त भयो त, बहसको लागि उठाउन सकिने हो। तर फेरि एमालेको आफ्नो आफ्नै अडानहरू छन्, नेपाली काङ्ग्रेसका पनि आफ्नै केही भनाइहरू छन्, अथवा माओवादी पार्टीभित्र पनि केही आन्तरिक बहसहरू छलफलहरू छन्, यी नभएका होइन। यद्यपि मधेसी मोर्चाभित्र पनि अहिले जे जति मागहरू अगाडि बढाइएको छ ती मागहरूभित्र मलाई लाग्छ सबैको सहमति छैन, तर कहीँ न कहीँ सहमतिको एउटा बिन्दु खोज्नलाई एउटै विषयमा अडिएर मात्रै हुँदैन। विषयहरू नयाँ नयाँ विषयहरूको उठान भयो भने त्यसमा छलफल हुन सक्छ, बरु कहीँ सहमति खोज्न सकिन्छ। एकै ठाउँ अडिएर त कसरी हुन्छ?
ठिक छ। त्यसो भए तपाईँले भनेको कुरालाई मैले यसरी बुझेँ, 5 नम्बर प्रदेशलाई जसरी बाँडफाँड गर्न खोजिँदैछ, तल र माथि छुट्याउन खोजिँदैछ, यसको अन्तिम सहमति भइसकेको अवस्था होइन। सत्तारूढ पक्षबाट सहमति भइहाले पनि एमाले पनि नमान्न सक्ने स्थिति हो कि भन्ने अवस्था विद्यमान नै छ अहिले पनि है।
होइन, त्यो त विद्यमान छ, त्यो विद्यमान छ,
अब ठिक छ, अब यो प्रदेशको कुराकानीलाई यहीँनिर राखौँ। 8 नम्बरको प्रदेशको जुन कुरा गर्नुभएको छ त्यो पनि प्रस्तावको रूपमा मात्रै आएको छ, फाइनल्ली त्यसलाई इन्डोर्स गर्ने काम भएको छैन 3 दलको मिटिङमा।
होइन भएको छैन।
यसलाई पनि यो च्याप्टर क्लोज गरिदिउँ। अब यो कसरी अगाडि बढ्छ त्यसपछि हेरौँला। प्रधानमन्त्रीको अहिलेसम्मको तयारी के हो? प्रधानमन्त्री अब अन्तिम अन्तिम तयारीमा आइसक्नु भएको हो संशोधन प्रस्ताव दर्ता गर्नलाई, कि अझै पनि अन्य गन्जागोलै छ?
होइन, यस्तो हो यो बारेमा होइन। अब यो चाहिँ अब केही कुराहरू स्पष्ट हुँदै आएका छन् र हामीले चाहिँ के भनेका थियौँ भने 2-3 पटक यसको म्याद गुज्रिसक्यो एक प्रकारले भन्ने हो भने, किन हामीले भारत जानुभन्दा पहिले नै दर्ता गरेर जाउँ भन्ने एउटा बहस चल्यो।
हो,
दोस्रो तपाईँको चाहिँ असोज मसान्त भन्ने पनि आयो, तेस्रो तपाईँको चाहिँ कार्तिक मसान्त भन्ने आयो।
भाका त धेरै आए।
त्यो चाहिँ आइरहेकै विषय हो। तर हामीले भनेको के हो भन्नुहुन्छ भने यदि पास नहुने हो भने कोही पार्टी वा सरकारलाई एक्सपोज गर्ने मात्रै कुराहरू किन गरौँ त? अन्तिमसम्म चाहिँ एउटा प्रयत्न गर्नुपर्छ। पहिलो कुरा मधेस पनि केही आफ्ना मागहरू छोडेर आउन पर्ने हो कि अथवा के हो, अहिलेको परिस्थिति बुझेर त्यहाँनिर आउनु पर्यो। र यद्यपि खास गरेर एमालेका साथीहरूले जे भनिरहनु भएको छ अब एक इन्च पनि यो हिल्दैन भनेकोलाई पनि अलिक बहस गरौँ, राम्रै बहस गरेर भए पनि एउटा सहमति कायम गरौँ नि त भनेर प्रयत्न भएको हो। तर भएन अन्तिममा त हामीले चाहिँ जसरी सरकार निर्माण हुँदा तीनटा कुरालाई हामीले केन्द्रमा राखेका थियौँ।
3 बजे सहमति गर्नुभएको छ होइन मोर्चासँग हो।
हो, तीन बुँदे सहमति गरिएको छ मोर्चासँग। त्यो चाहिँ खास गरेर माओवादी केन्द्रले केन्द्रको अथवा चाहिँ प्रचण्डजीको नेतृत्वमा सरकार बन्दा हामीले भने के हो भन्नुहुन्छ भने एउटा यो राष्ट्र अलि विखण्डन जस्तो कता कता चाहिँ तान्ने हो कि अब पहाड र मधेस भन्ने जस्तो भयो। हाम्रो त्यो होइन। हिजो हामीले आन्तरिक राष्ट्रियताको व्याख्या गर्दाखेरि मधेस र पहाड भनेर तान्नु हुँदैन भनेको हुनाले आन्तरिक राष्ट्रियतालाई मजबुत गर्ने गरी मधेस जनजाति र सबैका भावनालाई संकेन्द्रित गरेर प्रदेशको विभाजनमा जोड दिउँ, यतापट्टि चाहिँ पहल गर्छु भन्ने नै हो प्रधानमन्त्रीज्यूको। अर्को के हो भन्नुहुन्छ भने दुई देशको सम्बन्ध अलि बढी तानियो कि उत्तर तानियो कि दक्षिण तानियो, यसलाई कमसेकम सहजीकरण गरिन्छ भन्ने हो। अर्को चाहिँ जनतासँग जोडिएका विकास आदि इत्यादि हुँदै भूकम्प पीडितहरूलाई अरू चाहिँ एकदम गरिबीको रेखामुनि रहेका जनताहरूको सन्दर्भमा भन्ने कुराहरू
ठिक छ, तपाईँहरूले यो आधारमा सरकार गठन गर्नुभयो होइन, यसलाई चाहिँ सल्टाउँछौ कि भनेर सरकार गठन गर्नुभयो।
हो एकदम हो
हामी यो आधारहरू मध्येको पनि संविधान संशोधनको आधारका बारेमा अहिले कुरा गरिरहेका छौँ।
कुरा गरिरहेको छ,
संविधान संशोधनका बारेमा तपाईँहरूको छलफल घनीभूत छ, प्रधानमन्त्रीले छलफल जारी राख्नु भएको छ, यो देखिरहेको छ।
एकदम एकदम हो हो।
असन्तुष्ट पक्षसँग, प्रतिपक्षसँग र सत्तारूढ दलहरूसँग पनि छलफल जारी छ। मैले खोजेको जान्न चाहेको, आम दर्शकले जान्न चाहेको कुरा के हो भने त्यो अब संशोधन तयारी कुन चरणमा छ? अब अन्तिम चरण हो कि अझै पनि बाँकी गन्जागोलै हो भन्न खोजे?
अब अन्तिम चरणमै भन्नुपर्छ, अब अन्तिम चरणमा भन्नुपर्छ होइन, गन्जागोल छैन। अब यदि सहमति भएन भने अन्तिम सरकारको तर्फबाट सदनमा टेबल गर्ने कि नगर्ने भन्ने कुरा हो।
अब कहिलेसम्म संसदमा टेबल हुन्छ यो प्रस्ताव चाहिँ?
अब उहाँ मधेसी मोर्चाले 15 दिनको जुन कुरा गरेको छ त्यो भित्र चाहिँ गर्नुपर्ने हुन्छ।
त्यसले त झन् सजिलो भयो प्रधानमन्त्रीलाई
त्यही हो, अहिलेसम्मको हाम्रो स्पिड त्यही हो। प्रधानमन्त्रीले यही कुरा भनिरहनु भएको छ।
भनेको। अझै यसलाई बुझौँ न, कहिलेसम्म दर्ता हुने सम्भावना छ अब?
अब यही तपाईँको चाहिँ नि अब 10-15 गतेभित्र यो हुनु पर्यो।
10-15 गतिभित्र होइन। अब कुन कुन विषयमा संशोधन प्रस्ताव जाँदैछ यो पनि जानौँ न। बाहिर त नर्मली चारवटा आएका छन्, योभन्दा बढी पो छ कि यही चारवटा हो या घटाएर जाँदैछ?
अब विषय त एकदम करिब करिब यिनै हुन्, मधेसले उठाएका यिनै विषय हुन् होइन, यहीँनिर यहीँ फोकस यहीँ हुन्छ। तर अन्य फेरि नागरिकताको कुरा भयो,
त्यो भनेको सीमाङ्कनको कुरा भयो, नागरिकताको कुरा भयो, राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा भयो र भाषा सम्बन्धी विवाद भयो, त्यसलाई चाहिँ सल्टाएर लग्दै हुनुहुन्छ।
प्रतिनिधित्वको कुरा हो, भाषा सम्बन्धी कुरा हो, एकदम
अब यसमा चाहिँ ठ्याक्कै अहिलेसम्म मिलेका बुँदाहरू कुन कुन हुन् त? कि चारवटैमा यस्तै अस्थिर छ?
होइन।
के केमा मिल्यो?
अब नागरिकताको बारेमा जे चाहिँ यो अङ्गीकृतको कुराहरू आयो, यसमा पनि अहिले हाम्रो तर्फबाट मलाई लाग्छ सम्भवतः मधेसी मोर्चाले पनि यी कुराहरू त्यति धेरै उठाएको विषय होइन। हुन त यो बहस चाहिँ फेरि बेग्लै ढङ्गले पनि चल्न सक्छ। अहिले बाहिर आएको पत्र पत्रिका मैले हेर्छु, अङ्गीकृतले विश्वभरिका चाहिँ उदाहरणहरू सहित मान्छेले बहसमा ल्याएका छन्, त्यो राम्रो कुरा छ। तर यसमा धेरै बहस चलेको होइन।
मधेसी मोर्चाका धेरै सिनियर नेताहरूले नै भन्नुभएको छ अङ्गीकृत माग हाम्रो होइन भनेर।
हो, तर चाहिँ
तर तपाईँहरूले यो बीचमा चाहिँ अङ्गीकृतता पनि 10 वर्षपछि राष्ट्र प्रमुखसँग बन्न पाउने गरेर एउटा संशोधनको ड्राफ्ट तयार पार्नुभयो र जनताको सेन्टिमेन्ट के छ भनेर चेक गर्नलाई प्रस्ताव बाहिर फालिदिनु गर्यो हो।
बिल्कुल होइन, त्यो होइन, बिल्कुल होइन। त्यो के हो भन्नुहुन्छ भने त्यस्ता चाहिँ प्रस्ताव यसो प्रस्ताव होइन के, ती कोरेर विभिन्नले चाहिँ यो हाम्रा यो छन् भन्ने हुन्छ दलीय छलफलमा।
मस्यौदा प्रस्तावको पनि मस्यौदा।
हेर्नुहोस् है, 3-4 दल 5 दलको अब चाहिँ बसिरहेको हुन्छ, तपाईँहरूले कमसेकम यो अनुसार गर्नुपर्छ भनेर केही बुँदाहरू सार्ने कुरा त हुन्छ, त्यो त सबैले हुन्छ नि। त्यसैलाई प्रस्ताव भन्न कसैले चाहिँ कहीँबाट चाहिँ दियो भने त्यो त प्रस्ताव भएन नि त,
होइन, प्रस्तावको मस्यौदाका रूपमा तपाईँहरूले बाहिरको त्यो भावना बुझ्नको लागि चाहिँ बाहिर फालिदिनु चयन भयो भन्ने आरोप छ यो
होइन, त्यो गलत, बिल्कुल गलत कुरा, त्यो हामीले खण्डन गरिसकेका छौँ यसको बारेमा।
है।
होइन
अङ्गीकृत नागरिकताका विषयमा अब केमा सहमति भयो त यो बुझ्न खोजौँ न, ल जानौँ त।
होइन, सहमति अहिले त्यहाँ पनि अब चलिरहेछ। किन भन्नुहुन्छ भने संविधानमा जुन व्यवस्था भएको छ नि, जमिन संविधानमा जसरी उल्लेख गरिएको छ त्योभन्दा बाहिर गएर त्यति धेरै कुरा चलिएको छैन।
ओहो।
भाषा आयोगको कुरा पनि अब त्यो आयोग बनिसक्यो होइन, अब त्यसमा चाहिँ नि जे जति उहाँका मतहरू छन् ती चाहिँ यद्यपि अहिले त्यसमा व्याख्या नगरौँ, त्यहाँ पनि धेरै समस्या
त्यो भाषा आयोगको सुझावलाई अनुसूचीमा राखेर अगाडि बढ्ने भन्ने खालको त्यसमा खासै धेरै विवाद छैन।
अनुसूचीमा राख्न सकिन्छ भने फेरि त्यो गाह्रो पनि छैन, त्यसले विवाद छैन त्यसमा
अनि यो नागरिकताको विषयमा अझै बुझ्न खोजौँ, तपाईँको जिम्मेवार मान्छे, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ, त्यहाँको बालुवाटारको भित्री कुराकानी तपाईँलाई थाहा छ, त्यही भएर जान्न मन लाग्यो।
हो।
यो चारवटा संवैधानिक प्रमुख पदहरूमा बाहेक अरूमा चाहिँ अङ्गीकृतलाई पनि दिन सक्ने भनेर सहमति हुँदैछ अरे हो, त्यही भएको हो?
अब त्यो बहस हो, हेर्नुहोस् है, हामीले यसलाई कुनै प्रस्तावको रूपमा सहमति त्यो होइन क्या, यसको बारेमा एकदम क्लियर कुरा हो यो।
सहमति भइसकेका होइन? ए, अनि खास के हो बताइदिनुहोस् न त।
होइन, छलफल चलेकै छ, यो नागरिकतामा पनि चलेकै हो होइन, अरू अरू विषयमा पनि उहाँहरूले अब मधेसले राखेका कुरा हुने नि ल्याइराख्नु भएको छ। नागरिकताको एउटा मात्रै सवाल होइन। अहिले पनि अब खास गरेर शान्ति प्रक्रियामा आइसकेपछि म भन्छु 64 पछिको एउटा ठुलो मुद्दा नागरिकताको पनि थियो र धेरैले त्यो उठाए पनि पछिसम्म चाहिँ नि नागरिकता चाहिँ दुरुपयोग भयो भन्ने पनि भयो।
ओहो,
केहीले चाहिँ राष्ट्रवादको व्याख्या गर्दै नागरिकताको व्याख्या गरे, तर ती कुराहरू चाहिँ सल्टिँदै आएका छन् र त्यसलाई संविधानता व्यवस्था गर्ने क्रममा आउँदा अहिले आएको एउटा झिनो विवाद पनि भन्छु म त यो, र फेरि अर्कोतिरबाट तपाईँले हेर्नुभयो भने एउटा ठुलै विवाद पनि हो यो, ठुलो विवाद पनि हो यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै उठ्ने गरेका छन् यी कुराहरू।
ठुलो विवाद हो, यसमा धेरै असन्तुष्टि सन्तुष्टिका कुराहरू छन् र चर्चा हो।
त्यसले गर्दा मलाई लाग्छ अहिले हामीले त्यसमा पनि धेरै फस्नु पर्ने स्थिति छैन, त्यसमा बहस गरिरहनु पर्ने आवश्यकता पनि छैन। त्यो हामीले भनेको विषय पनि होइन, त्यो मधेसको माग पनि होइन त्यति ठुलो।
तर यसमा बुझ्न खोजेको कुरा ठिक छ। अब यो बाहिर जति आएको छ नि चारवटा जति संवैधानिक प्रमुख पदहरूमा बाहेक चाहिँ अरूलाई अङ्गीकृत पनि बनाउन सकिने भन्ने चाहिँ यो पनि सहमति भइसकेका विषय होइन?
भयो, भएको छैन, भएको छैन, भएको छैन, त्यो कुरा चलिरहेछ, त्यो भएको छैन।
छैन होइन? ए त्यसमा पनि
त्यो त अन्तिममा बहस हुँदै जाँदा तपाईँको टेबल गर्ने बेलासम्म त तलमाथि हुँदै गएर नै हुन्छ लास्ट होइन
अन्तिम सहमति भइसकेको अवस्था यसमा पनि होइन। होइन। अब राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने कुरा जसरी जनसङ्ख्याको आधारमा पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने माग छ, यो मागका बारेको तपाईँहरूको बुझाइ कि सहमति भइसक्यो?
छ। अब हेर्नुहोस्, यो जनसङ्ख्याको आधारमा भन्ने कुरामा पनि अघिल्लै संविधान निर्माणको क्रममा कति बहस चल्यो तपाईँलाई थाहा छ।
हो।
त्यसपछि यो त उति बेलै उहाँहरूले राखेका मागहरू मध्येको एउटा माग हो नि त, जनसङ्ख्याको आधारको प्रतिनिधित्व भन्ने कुरा हो। हामीले पुनर्संरचना गर्दा ती आधारहरू निर्माण गर्दा अहिले आयोगले जसरी चाहिँ स्थानीय तहको काम गरिरहेको छ, त्यहाँ पनि जनसङ्ख्या, भूगोल यी सबैलाई आधार बनाएरै अगाडि बढ्नुपर्छ भन्नेमा पनि विमति छैन, हाम्रो बिचमा पनि छैन र अन्य मलाई लाग्छ मधेसमा पनि त्यति विमति नहोला होइन। अब त्यो पनि एउटा एउटा विषय हुँदै टुङ्गिँदै गएको अवस्था पनि हो त्यो है। तर मधेसको चाहिँ अब केही मागहरू त छन् त्यसमा छन्, त्यो पनि अब सकिहाल्ने विषय त होइन, त्यसलाई एडजस्ट गर्न सकिन्छ।
अब बलदेवजी, सबै मैले यो सबै मागहरू अथवा भनौँ तपाईँले संशोधन प्रस्तावमा जे लान खोज्दै हुनुहुन्छ चारवटा विषयको बारेमा चारै कुरा बुझ्न खोजेँ मैले, त्यसमा कतै पनि सहमति चाहिँ भइसकेका रहेनछ अझै। अब यो सहमति हुन्छ अनि संशोधन प्रस्ताव दर्ता हुन्छ र संविधान संशोधन हुन्छ भनेर बुझ्ने छ त्यस्तो आधार त्यसरी बुझ्न सकौँ अब सबैले?
छ। त्यो आधार के छ भन्नुहुन्छ भनेदेखि आधार छ।
के छ?
अब एउटा हिजो तपाईँको चाहिँ शीर्ष नेतृत्वहरूको बीचमा ओलीजी, प्रधानमन्त्रीज्यू र शेरबहादुरजीको बीचमा चाहिँ कुराकानी राम्रै भयो भन्ने छ।
शेरबहादुर
त्यो भनेको यी प्याकेजमै कुराहरू भइरहेको स्थिति हो।
त्यस्तो राम्रो त धेरै पटक आएको छ, सधैँ सकारात्मक कुराकानी भएको के भने
होइन, धेरै पटक आए पनि फेरि धेरै पटक आएर धेरै पटक राम्रो पनि त गरिया छ होइन, संविधान जारी गर्दै यी सबै हल गर्दै आइएको अवस्था हो।
हो
त्यसले गर्दा हिजो चाहिँ भएको कुराहरू चाहिँ धेरै नै सकारात्मक छ। हामी एक दुई दिन अरू चाहिँ छलफल बहस गर्छौँ र एउटा निष्कर्षमा पुग्छौँ भनेको हुनाले यी सबै विषय नै केन्द्रित छन्। यिनै विषयहरू बढी केन्द्रित छन्, जो चाहिँ खास गरेर अहिले हामीले जनजातिका केही मागहरू र मधेसी मोर्चाका मागहरू यसलाई चाहिँ मिलाएर लाने कुरा हो।
कुरा गरेका विषयहरू।
त्यसो गर्दा सिमाना संशोधनसम्मको कुराहरू हो, यी हुँदै अन्य विषयहरू हुँदै त्यहाँसम्म कुरा हो। यसलाई एउटै प्याकेजमा हल गर्ने गरी दलीय सहमति भयो तीन दलको बीचमा पनि त धेरै राम्रो कुरा भयो। भएन भनेदेखि अब प्रधानमन्त्रीले कसरी सोच्नु भएको छ अन्तिम कि चाहिँ अब कसरी चाहिँ एक्लै हाम्रो सरकारको तर्फबाट अथवा चाहिँ माओवादी पार्टीलाई पनि पार्टीकै सरकारको आयो हुनाले पार्टीको पनि एउटा सहमति चाहियो। अब त्यहाँबाट मात्रै टेबल गर्दा पनि मलाई लाग्छ एउटा सरकारको कुरा भयो, सरकारमा सम्मिलित दलहरू सबैको सहमति लिएर जाने कुरा भयो।
एमाले बाहेक अन्य दलहरूको सहमति गरेर पनि भन्न खोज्दै हुनुहुन्छ?
होइन, त्यो पनि त हुनसक्छ, हुन्छ।
त्यो सम्भव हुन्छ त बलदेवजी?
त्यो ए होइन, बाहिर राखेर मैले भनिनँ,
एमालेलाई बाहिर राखेर बेग्लै कुरा आएर संशोधन हुने अवस्था त देखिँदैन।
होइन, मैले बाहिर राखेर भन्न खोजे होइन, मैले अब दर्ता गर्दाको सहमति पनि त चाहियो। जस्तै मधेसी जस्तै मधेसी मोर्चाले पछिको कुरा भयो, दर्तासम्मको एउटा सहमति।
दर्ता गरुन्जेलसम्मको लागि दर्ता गरेर पास गर्ने कुरा त पछिको कुरा भयो, पछिको छलफल कुरा भयो।
त्यसपछि मधेसी मोर्चाले के भनिरहेछ भने तपाईँहरूले कहाँ कहाँ संशोधन गर्दै हुनुहुन्छ हामीलाई के थाहा, कसरी हामीले सहमति गर्ने, त्यो त हामीलाई भन्नु पर्यो नि भन्ने।
हो, यही कुरा एमाले पनि गरिरहेछ, तर तपाईँहरूको यसरी शीर्ष नेताहरूको भेटवार्ता हुँदाखेरि प्रधानमन्त्रीले अहिलेसम्म यो यो बुँदामा यो यो प्रस्ताव लाँदैछु भनेर चाहिँ टेबल गर्नु भएको छैन हो।
अनि किन नगर्नु?
अनि किन एमालेको तर्फबाट पनि यही कुरा आउँछ, मोर्चाको तर्फबाट नि यही कुरा आउँछ, कहाँ कहाँ के के गर्दै हुनुहुन्छ हामीलाई थाहा छैन, संशोधन प्रस्ताव लैजाँदै हुनुहुन्छ भन्ने मात्रै आउँछ।
त्यो त उहाँहरूसँग त अनौपचारिक, सुन्नुहोस् न, होइन, यस्तो प्रक्रियाको कुरा, यो चाहिँ प्रक्रियाको कुरा के भन्नुहुन्छ भने बहस त हुँदै जान्छ, अन्तिममा गएर तपाईँको सहमति बन्ने क्रमसम्म जाँदा अनेक ढङ्गले हुन्छ नि त, जोड कोण सबै हुँदै गएर बहस केन्द्रित हुने हो। त्यसले गर्दा बहसै भएको छैन भन्ने होइन, नेताहरूको बिचमा कुराकानी भएको छ।
त्यसो भए बाहिर जो असन्तुष्ट पक्षहरू हुनुहुन्छ, यसलाई अब एउटा एमालेको पक्षबाट हेरौँ, अर्को चाहिँ मोर्चा नै भनौँ होइन, उहाँहरूले चाहिँ हामीलाई के के विषयमा संशोधन गर्दै हुनुहुन्छ थाहा छैन भनेको कुरा चाहिँ गलत हो।
हो,
भित्र चाहिँ एजेन्डा वाइज नै छलफल भएको छ।
होइन, त्यो चाहिँ एजेन्डा वाइज नै छलफल भएको छ है सबै पक्षसँग। तर अब हामी करिब करिब चाहिँ नि कन्क्लुजनमा यहाँ पुग्यौँ भन्नेसम्म भएको छैन। त्यसले गर्दा अहिले ल दिउ मधेस मोर्चाले भन्नु होला के केमा संशोधन गर्दै हुनुहुन्छ तपाईँहरू दिनुहोस् भन्नुभयो भने छलफल चलिरहेछ, निष्कर्षमा पुगिया छैन।
ए
उहाँहरूले एजेन्डा दिएर त्यो त विवाद मात्रै हो, अस्तिको चाहिँ त्यो नागरिकता विवाद भए जस्तो कुरा मात्रै हो, त्यो दिएर के अर्थ भयो त्यो?
ए ए ए
मलाई लाग्छ त्यो एउटा निष्कर्षमा पुग्नु पर्ने अब
भनेपछि तपाईँको सत्तारूढ सत्ता घटकहरू नै सहमतिमा आइपुग्नु भएको छैन र सिङ्गो संशोधन प्रस्ताव नै अझै तयार हुन बाँकी छ, के के विषयमा गर्ने भनेर।
बाँकी नै छ, बाँकी छ
त्यस कारणले गर्दाखेरि असन्तुष्ट पक्ष र प्रतिपक्षलाई पनि दिन अझै रेडी भइसकेको छैन, हामी यो यो विषयमा गर्दैछौँ है भनेर
छैन। अनि यस्तो हो, दलीय सहमति भएन भने दिने हो प्रधानमन्त्रीजीले त, ल दलीय सहमति भएन हामी यो कुरा रेडी छौँ भनेर दिने कुरा न हो।
हो। अब एमालेको कुरा गरौँ न एकछिन। एमालेको अध्यक्ष केपी शर्मा ओलीले जहिले पनि के भन्नुहुन्छ भने बाहिर सार्वजनिक अभिव्यक्ति दिँदाखेरि यो संशोधनको औचित्य के, कहाँ कहाँ संशोधन गर्ने हामीलाई थाहै छैन, थाहा दिनु पर्यो भनिरहनुहुन्छ। यो भने के?
हिजो थाहा पाउनु भयो होला नि त, त्यति दिन जति कुरा गरिसकेपछि अरू विषयमा त्यति ठुलो विषय अरू थिएन, मुख्य विषय त यही हो अहिले। त्यो गरिसकेपछि त ओलीजीले थाहा नपाउने कुरा भएन।
अब त्यसो भए उहाँले थाहा पाउनु भएको हो जस्तो लाग्छ भने तपाईँलाई एमाले अब सहमतिमा आउने सम्भावना बढ्यो
बरु चाहिँ नि उहाँ अब त्यो मैले चाहिँ ठोकुवा गर्न सक्दिनँ, किन भन्नुहुन्छ भने
हो? के छ परिदृश्य के छ तपाईँले देखेको के हो?
कि त अब त्यसमा चाहिँ बहसमा चाहिँ अब लगातार हामी संलग्न भएको भए एउटा कुरा हो, जनरल बहसहरू छलफलहरू अब वान टु वान उहाँहरूको साथीहरूसँग चाहिँ कुराकानी त हुन्छ, त्यसको आधारमा भन्नु त भएन नि।
तपाईँ प्रधानमन्त्रीबाट थाहा पाउनुहुन्छ होला नि त, तपाईँ त राजनीतिक सल्लाहकार हो, अलिक बढी नजिकको छलफल हुन्छ होला तपाईँसँग।
होइन होइन, त्यो त हो, त्यति मात्रै थाहा पाइयो हिजो। हामी तुरुन्तै कुरा गऱ्यौँ होइन, तुरुन्तै कुरा गऱ्यौँ कहाँसम्म उहाँहरूले चाहिँ के हो भन्दा राम्रै उहाँ अहिले चाहिँ जे होस् आजको बहस चाहिँ राम्रो भयो भन्नुभयो, त्यही त हो, राम्रो भयो भनेपछि है।
के के विषयमा भयो, के राम्रो भयो भन्ने चाहिँ हुँदैन तपाईँहरूसँग पनि। बाहिर प्रेसलाई त के भने हुन्छ त हुँदैन।
होइन, हुन्छ, नहुने कुरा त होइन, नहुने कुरा त होइन, भएको कुरामा हाम्रो भन्न आपत्ति पनि छैन होइन।
अब तपाईँको बुझाइ बताइदिनुहोस् न त, एमाले सहमतिमा आउँछ र एमालेलाई सहमतिमा ल्याएरै संशोधन प्रस्ताव टेबल हुन सक्छ वा एमालेलाई पछि छलफल गर्ने गरेर तपाईँको तर्फबाट संशोधन प्रस्ताव टेबल हुँदैछ संसदमा?
यस्तो हुन्छ, अब समय सीमा यो एउटा मात्रै विषय होइन, यो एउटा स्थानीय तहको निर्वाचनसँग जोडिएको छ।
डेफिनेटली यो त स्थानीय तह मात्रै होइन, पछि सङ्घीय प्रदेश र यो एक वर्षभित्र गर्ने तिनवटा निर्वाचनसँग जोडिन्छ।
किन भन्नुहुन्छ भनेदेखि मधेसलाई हो ठिक छ, अझ बढी म जोड दिन खोजेको कहाँनिर हो भन्नुहुन्छ भने स्थानीय तहको निर्वाचनको कुरा हो।
अब यो जति ढिला भयो त्यति ढिला हुन्छ। स्थानीय तह
यदि समयमै तपाईँले स्थानीय तहको निर्वाचन गर्ने हो भने मधेसलाई बाहिर राखेर गर्ने वा भनौँ संविधानको फ्रेमभित्रबाट गर्ने, एउटा प्रश्न यो आइहाल्ने भयो। यो हल गर्ने भनेको के हो भन्नुहुन्छ भने यसका समय सीमा छन् के, यसका समय सीमा छन्।
हो।
यदि चाहिँ ल सरकार अलि मानिलिउँ होइन, सरकारको जुन एउटा सीमा छ नि, त्यो सीमाभित्र रहेर कुरा गर्दा त हामीले स्थानीय तहको निर्वाचनको मिति पनि तोक्नु पर्ने, मधेसलाई सहमतिमा ल्याएर चुनावमा सहमति गराउनु पर्ने, त्यसपछि त्यसको लागि चाहिँ तपाईँको सीमामा संशोधन गर्नुपर्ने। यो स्थिति हेर्दा टेबल गर्नको लागि यदि एमालेका साथीहरूले चाहिँ ठिक छ हामी अब योभन्दा अगाडि जान सक्दैनौँ भन्ने हुने र हामी चाहिँ प्रधानमन्त्रीज्यूले म त टेबल गर्नै पर्ने हुन्छ, किन तीन बुँदे सहमति गरिसकिएको छ भन्ने अवस्था आउँदा आउने एजेन्डाहरूको स्थिति हो कि यो मैले देख्दा। त्यसो गर्दा अब चाहिँ होइन एमाले अब सहमतिमा आउनु भएन उहाँहरू दलीय सहमतिमा भने अब सरकारमा सम्मिलित दलहरूले प्रस्ताव जान्छ होइन, लानै पर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँको अब मतदानको लागि सहमति जुटाउन कोसिस गरौँला होइन, त्यो पनि होला। अथवा फेरि त परिस्थितिहरू अब यो अहिले त अब काल्पनिक जग्गा पनि जान सक्छ हेर्नुहोस् यो त।
जता पनि जान सक्छ, ट्विस्ट हुन सक्छ होइन,
तर जे होस् हामीले चुनावको घोषणा त फेरि गर्नुपर्छ। यदि चाहिँ माघ 7 को घुमेर आउने अर्को माघ 7कै टाइमलाइन हो भने त हामीले त यो भित्र त सबै गरिसक्नुपर्छ।
गर्नुपर्छ। हो।
त्यसको फेरि अलिकति पूर्वाधार हामीले सुरु पनि गरिसक्यो सरकारले। तपाईँले उच्च अदालतको कुरा गर्नुहोस्, भाषा आयोगको कुरा गर्नुहोस्, सङ्घीय तहको चाहिँ पुनर्संरचनामा पहिले सोचे भन्दा पनि अलिक फरक ढङ्गले चाहिँ अन्तिम स्थितिमा पुगेको कुरा गर्नुहोस्।
तर बाँकी नै छ, धेरै जिल्लाबाट रिपोर्टहरू आउन बाँकी छ, खाका तयार बन्न बाँकी नै छ।
करिब करिब तपाईँको चाहिँ 55-60 जिल्ला
र त्यो बाहेक अर्को महत्त्वपूर्ण कुरा त स्थानीय तहको निर्वाचन गर्ने नै हो भने त तपाईँहरूले कानुन बनाउनै बाँकी छ।
हो।
अझ बढी महत्त्वपूर्ण कुरा।
कानुन त बरु त्यति धेरै अब करिब करिब कानुनहरू हेर्नुहोस् अब पुग्दैछन् सदनमा होइन, त्यसले गर्दा कानुनको त्यति धेरै समस्या नहोला जस्तो लाग्छ मलाई। बरु कुरा के हो भन्नु चाहिँ स्थानीय तह यो चाहिँ जो विवाद अहिले भएको छ र केही जिल्लाहरूमा आउनै बाँकी छ, जस्तै 2 नम्बर प्रदेश त्यहाँबाट आएकै छैन कि अहिलेसम्म, अन्य प्रदेशहरूमा
हो हो, त्यहाँबाट खाका नै आएको छैन। हस् बलदेवजी, अन्त्यमा अब हामीले यो समीक्षा गरिसकेपछि तपाईँलाई एउटा ओपन जिज्ञासा राख्न चाहन्छु, खुल्ला जिज्ञासा। तपाईँहरूको सरकारले 100 दिन पनि मनायो, यहाँसम्म तपाईँहरूका प्रगति विवरणहरू प्रधानमन्त्रीले सार्वजनिक वक्तव्य मार्फत सार्वजनिक पनि गर्नुभएको छ, सम्बोधन गरेर।
हो
संविधान संशोधन गर्ने अहम जिम्मेवारी हो तपाईँहरूको, यो सरकारको, र सँगसँगै स्थानीय तहको निर्वाचन गर्ने पनि। यी दुईटै कुरा अझै पनि टुङ्गो लागेको छैन। यो बाहेक फर्केर 100 दिन कस्तो देख्नुभयो, के भयो प्रधानमन्त्रीसँग कुराकानी तपाईँहरूको कस्तो फिल भयो?
होइन भएको छ, सबै भयो, हामीले सार्वजनिक पनि गऱ्यौँ। यो 100 दिनमा राजनीतिक हिसाबले भन्नुहुन्छ भने हाम्रा जे जिम्मेवारीहरू थिए त्यसलाई पुरा गर्न म्याक्सिमम कोसिस गरियो। दोस्रो कुरा चाहिँ यो शान्ति प्रक्रिया करिब एउटा अन्तिम चरणमा जहाँ पुगेको छ, किन टिआरसीका कुराहरू बाँकी नै छन्, त्यसले गर्दा हामीले यसलाई कम्प्लिट गर्न अझै बाँकी छ। यसमा एउटा राम्रो काम भयो। त्यसपछि गएर दलहरूलाई यो अन्तर्राष्ट्रिय परिस्थितिलाई चाहिँ अलिकति चाहिँ त्यसलाई मिलाउने कुरा भयो। अब यी लगायतका तपाईँले हेर्दै जानुभयो भने भूकम्पसित जोडेर यी सबै कुरालाई 3 महिनाभित्र अथवा 100 दिनभित्र गरिने कामको एउटा श्रृङ्खला राम्रोसँग सम्पन्न भएको ठान्दछु म।
तपाईँ सन्तुष्ट नै हुनुहुन्छ?
होइन, सन्तुष्ट त भइँदैन, किन जे सोचेर हामी यो प्रक्रियामा आएका थियौँ त्यहाँबाट हेर्ने हो भने त म सन्तुष्ट छैन, होइन, धेरै गर्नु थियो। तर जुन प्रक्रिया चाहिँ एउटा सनातन चलिरहेको थियो त्यसमा थोरै हस्तक्षेप गरेर केही कुराहरू अगाडि बढाउन सफल भएको छौँ, त्यति हो।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र समयमै संशोधन प्रस्ताव दर्ता गराउनु होला। संविधान संशोधनको पाटो सकियोस् र स्थानीय तहको निर्वाचन छिटोभन्दा छिटो होस्, सबैको चाहना यही होइन?
हजुर, एकदम हो।
हस्, पुनः धन्यवाद। उहाँ थियो प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चक्रपाणी खनाल। बलदेव, संशोधन प्रस्ताव संसदमा कहिलेसम्म दर्ता हुन्छ, संशोधन प्रस्तावको बारेमा दलहरूबीच के कस्ता तयारीहरू भइरहेका छन् र प्रधानमन्त्रीले कसरी अगाडि बढ्ने तयारी गरिरहनु भएको छ, यो विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।